नमस्कार दर्शकवृन्द, मधेस प्रदेशमा नेपाली कांग्रेस पाँचौं पटक सरकारमा छन्, तर एक पटक पनि महिला सांसदलाई मन्त्री बनाएन। कांग्रेसको यो चरित्रले मधेसमा महिलाको अवस्था दर्शाउँछ। महिलालाई अझै दोस्रो दर्जाकै नागरिकको व्यवहार भइरहेको यो प्रमाण हो। मधेसमा महिलालाई घुम्टोमा घरभित्रै अझै कांग्रेसले राख्न चाहेको देखिन्छ। कांग्रेस नेतृत्वमा गठित मधेस सरकारको 12 सदस्यीय मन्त्री परिषदमा एकजना महिला मात्रै छन्, जुन 8.33% मात्रै हो। संविधानले नै महिलालाई समानताको हक मात्रै नभई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको सबै निकायमा प्रतिनिधित्वको विशेषाधिकारको ग्यारेन्टी गरेको छ। तर कांग्रेसले सरकार गठनमा संवैधानिक व्यवस्थालाई लत्याएको छ। आउनुस् आजको भिडियोमा मधेसको कांग्रेसको नियत, नियति र मधेस सरकारको बारेमा सम्झौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। नेपालको संविधानले कुनै पनि नागरिकलाई कुनै किसिमको भेदभाव नगरी समानताको हकको ग्यारेन्टी गरेको छ। त्यसमा पनि महिलालाई राज्यको हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने विशेषाधिकारको व्यवस्था संविधानमै गरेको छ। तर मधेस प्रदेशमा नेपाली कांग्रेस पाँचौं पटक सरकारमा जाँदा पनि हालसम्म एकजना महिलालाई मन्त्रीमण्डलमा सहभागी गराएको छैन। पाँचै पटकमा एक पटक पनि महिला सांसदलाई मन्त्री बनाइएन, जबकि अन्तरिम संविधानले संविधान सभामा महिलाको 33% सहभागिता ग्यारेन्टी गरेको अधिकार वर्तमान संविधानले जनसंख्याको आधारमा समानुपातिकको हैसियतमा पुर्याएको छ। तर कांग्रेस अझै परम्परागत शैलीमा नै अघि बढिरहेको देखिन्छ। के यो संयोग मात्रै हो? होइन, यो चरित्र हो। यसले सामन्ती प्रवृत्ति झल्काइरहेको छ। मधेस प्रदेशमा अहिले कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवको नेतृत्वमा सरकार गठन भएको छ। 12 सदस्यीय मन्त्री परिषदमा एकजना महिला मात्रै मन्त्री छन्, जुन जम्मा 8.33% मात्रै हो। जबकि संविधानले समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको हरेक निकायमा महिलाको सहभागिता अनिवार्य गरेको छ। यो कांग्रेसको कमजोरी होइन, यो स्पष्ट रूपमा संविधानको उल्लङ्घन हो। 2078 को जनगणना अनुसार मधेसमा महिला 49.86 र पुरुष 50.14% रहेको छ। 2078 सालको जनगणना अनुसार मधेसमा महिलाको 49.86% र पुरुषको 50.14% जनसंख्या रहेको छ। यो तथ्याङ्कको आधारमा मन्त्री परिषदमा महिलाको प्रतिनिधित्व 50% हुनै पर्ने देखिन्छ। तर यहाँ त 12 सदस्यीय मन्त्री परिषदमा एकजना महिलालाई मात्रै मन्त्रीमा सहभागी गराएर महिला प्रतिनिधित्वको वकालत गरिरहेका छन्। नेपालको संविधान महिला अधिकारको दस्तावेज हो भनिन्छ, तर मधेस सरकारमा त्यो अधिकार कागजमै सीमित छ। कांग्रेसले सरकार बनाउँदा संविधान सम्झँदैनन्। सत्ता बाँडफाँड हुँदा महिला स्वतः बाहिरिन्छन्। पुरुष नेतृत्वले पुरुषलाई मात्र शासन योग्य ठान्ने मानसिकता यहाँ अझै जीवित छ। कांग्रेस नेतृत्वको सरकारले जारी गरेको वर्तमान संविधानलाई किन मधेसमा कांग्रेसले नै अस्वीकार गरिरहेका छन्? के कांग्रेस संविधान भन्दा माथि हो? प्रश्न उठ्नु स्वाभाविक हो। मधेसमा महिलाको सामाजिक अवस्था पहिलेदेखि कमजोर छ। शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा महिला पछाडि छन्। तर कांग्रेसको शासनले यो अवस्था बदलनुको सट्टा झनै पितृसत्तात्मक व्यवस्थालाई निरन्तरता दिएको देखिन्छ। कांग्रेसले महिलालाई घरभित्रको सजावटकै सामग्री बुझेको छ। घुम्टो भित्र नै कांग्रेसले महिलालाई राख्न खोजेको यो प्रमाण होइन र? किनकि यहाँका समाजमा पितृसत्तात्मक व्यवस्था अझै कायम छ। आखिर राजनीतिक निर्णयको केन्द्रबाट महिलालाई बाहिर राखेर कांग्रेसले के सन्देश दिन खोजेको हो? के मधेसकी महिला अझै पनि घरभित्रै घुम्टो भित्रै राखिनु पर्ने नागरिक हुन् त? जहाँ महिला मन्त्री हुँदैनन् त्यहाँ महिला केन्द्रित नीति कसरी बन्छ? मातृ स्वास्थ्य, लैङ्गिक हिंसा, शिक्षा, आर्थिक सशक्तिकरण यी मुद्दा कागजी प्राथमिकतामा सीमित हुने नै छन्। महिला बिनाको सरकार अधुरो सरकार हो र मधेस सरकार त्यही अधुरोपनको प्रतिनिधि बनेको छ। कांग्रेसले महिला नपाएका होइनन्। मधेस प्रदेश सभामा कांग्रेसका 22 जना प्रदेश सांसदमा 8 जना महिला सांसद नीलम रजक, जीवछी कुमारी यादव, अञ्जना पण्डित, इन्दु कुमारी शाह, नुरुन नेसा, मीना कुमारी लामा, रेखा ठाकुर, र शकुन्ती देवीले प्रतिनिधित्व गर्दैछन्। महिला सक्षम छैनन् भन्ने पनि होइन। जीवछी कुमारी यादव संसदीय दलको सचेतक भएर पुरुष सांसदहरूलाई हरेक विषयमा संसददेखि हरेक सभा सम्मेलन गोष्ठीमा टक्कर दिइरहेकी छन्। यहाँ समस्या सक्षमताको होइन, समस्या नियतको हो। जब पार्टीभित्रै महिलालाई निर्णयको तहमा पुर्याउने इच्छा हुँदैन, त्यसको परिणाम सरकारमा देखिन्छ नै। मधेस सरकार यतिखेर कांग्रेसको नियतको ऐना बनेको छ। 2064 सालको मधेस आन्दोलनले कांग्रेसको मधेसमा जमेको आधार नै हल्लाइदियो। त्यसपछि कांग्रेस लगातार कमजोर हुँदै गयो। तर अहिले समय बदलिएको छ। अहिले कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाएको छ। यसले मधेसमा कांग्रेसले गुमेको साख फर्किने धेरैको अनुमान थियो। तर विडम्बना, आधा जनसंख्या रहेको महिलालाई कांग्रेसले योग्य नै सम्झेको छैन। यसको परिणाम मधेसका महिलाले आसन्न प्रतिनिधि सभा निर्वाचनको मतपत्रमा व्यक्त गर्ने जोखिम बढाएको छ। मधेसमा महिला मतदाताको बाहुल्यता छ, किनकि यहाँका प्रत्येक घर घरबाट युवाहरू वैदेशिक रोजगारीमा गएकाले परिवारका हरेक निर्णय महिलाले नै लिने गरेको अवस्था छ। महिलाहरूले नै परिवार चलाइरहेको व्यवस्था छ। त्यसैले प्रतिनिधि सभा निर्वाचनमा महिलाहरूले कांग्रेसलाई पाठ सिकाउने निश्चित बनेको छ। कांग्रेसलाई मधेसमा त्यसै सामन्ती पार्टी भनिन्छ, तर कम्युनिस्टलाई त झन तानाशाही नै भन्छन्। मधेसको सामाजिक संरचना पितृसत्तात्मक रहेकोबाट त्यसै महिला पछाडि पारेको यथार्थ कसैबाट लुकेको छैन। महिलालाई घर बाहिर निस्किन नदिने, घुम्टोमा बस्नुपर्ने, बालिकाहरूलाई शिक्षाबाट वञ्चित हुनु परेको साथै महिलालाई दोस्रो दर्जाको नागरिकको व्यवहार हुँदै आएको कटु यथार्थ त छँदैछ। तर पछिल्लो समय व्यवस्था फेरिँदै गएको छ। अभिभावकहरूले छोरीलाई स्कुल क्याम्पसमा पढाइरहेका छन्। राज्यको नीतिले महिलाको नाममा सम्पत्ति आउन थालेको हो। सरकारी तथा गैर सरकारी संघ संस्थाले निरन्तर चलाउँदै आएको महिला सशक्तिकरण अभियानले अवस्था फेरिँदै गएको हो। महिलाहरू सशक्त बन्दै गएका छन्। त्यसैले अब पनि कांग्रेसले महिलालाई सत्ताबाट बाहिर राखेर मधेसमा आफ्नो साख फर्काउने परिकल्पना गलत सिद्ध हुने निश्चित छ। महिलाहरूले यो कुण्ठा आसन्न प्रतिनिधि सभा निर्वाचनमा मतपत्र मार्फत व्यक्त गर्ने निश्चित छ र यसले मधेसमा कांग्रेसलाई पुनः एकपटक धरातलमा पुर्याउने जोखिम बढाएको छ। संविधानले महिलालाई अधिकार दियो, तर मधेसमा कांग्रेसले त्यो अधिकार महिलासँग खोसेको छ। 5 पटकको सत्ता महिलाका लागि 5 पटकको बहिष्कार बन्यो। प्रदेश सरकारको पहिलो कार्यकालमा कांग्रेसका रामसरोज यादवले लालबाबु राउतको सरकारमा दुई दुई पटक सहभागी भए। दोस्रो प्रदेश सभा चुनावमा 22 सिट जितेर कांग्रेस दोस्रो ठूलो दल बन्यो। त्यसपछि बनेको सरोज यादव नेतृत्वको सरकार होस् वा सतीश सिंहको, दुवै सरकारमा कांग्रेस सहभागी भयो। सरोज यादवको सरकारमा वर्तमान मुख्यमन्त्री कृष्ण प्रसाद यादवको र सतीश सिंह नेतृत्वको सरकारमा पर्साका प्रदेश सांसद जनार्दन छेत्रीको नेतृत्वमा सहभागी भएका थिए। तर आश्चर्य के भने अहिले आफ्नै नेतृत्वमा गठित सरकारमा पनि महिलालाई स्थान दिइएन। के महिला बिना लोकतन्त्र वास्तविक लोकतन्त्रको अनुभूति गराउँछ त? र महिलालाई दोस्रो दर्जाको नागरिक ठान्ने कुनै पनि शासन संवैधानिक हुन्छ? त्यो सरकार नैतिक हुन्छ? आजको प्रश्न यही हो। के मधेसकी महिलाले सधैँ सत्ता बाहिर बस्नु पर्ने हो? के आउँदो प्रतिनिधि सभा चुनावमा महिलाले यो विभेदको बदला मतपत्रमा लिन सक्दैनन्? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गरेर हामीलाई हौसला प्रदान गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।